नेपालमा घर जग्गा किन्दै हुनुहुन्छ भने यो गल्ती कहिले पनि नगर्नुहोस्। धेरै मानिसले जग्गा मन परेपछि लोकेसन र प्राइस हेरेर तुरुन्त एडभान्समा पैसा दिन्छन्, तर पैसा दिनुभन्दा अगाडि त्यो जग्गा वास्तवमै बेच्ने व्यक्तिको नाममा छ कि छैन, जग्गा रोक्का छ कि छैन, कुनै विवाद वा दायित्व छ कि छैन भनेर, कागजपत्रको विवरण ठिक छ कि छैन भनेर यी सबै कुराहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। मालपोत कार्यालयमा जग्गा दर्ता, रजिस्ट्रेसन, नामसारी, दाखिला खारेज र रोक्का फुकुवा सम्बन्धी काम हुन्छ। त्यसैले अफिसियल रेकर्डको जाँच धेरै महत्त्वपूर्ण हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, जग्गाको लाल पूर्जा मात्र हेरेर निर्णय नगर्नुहोस्। जग्गाको किता नम्बर, क्षेत्रफल, स्थान र उपलब्ध नक्सासँग विवरण मिल्छ कि मिल्दैन भनेर पनि चेक गर्नुहोस्। बाटोको अवस्था, जग्गाको वास्तविक सिमाना र स्थानीय रूपमा कुनै समस्या छ कि छैन भन्ने कुरा पनि बुझ्नुहोस्। सम्भव भएसम्म सम्बन्धित नापी तथा मालपोत कार्यालय र स्थानीय तहबाट आवश्यक जानकारी भेरिफाई गर्नुहोस्। अनि पैसा तिर्नु अघि अर्को कुरा पनि एकदम बुझ्नुपर्ने जरुरी छ। जग्गाको मूल्य मात्र होइन, रजिस्ट्रेसन फी, सर्भिस चार्ज तथा लागू हुने अन्य शुल्कहरू पनि हुन्छन्। भूमि व्यवस्थापन तथा अभिलेख विभागको अफिसियल क्यालकुलेटरमा रजिस्ट्रेसन फी, घर जग्गा रोक्का दस्तुर गणना गर्ने सुविधा पनि छ। तर सम्बन्धित प्रदेशले तोकेको दरभन्दा फरक भएमा प्रदेशको दर लागू हुने विभागले उल्लेख गरेको छ। त्यसैले घर जग्गा किन्दा वा एउटा कुरा याद राख्नुपर्ने हुन्छ, पहिले भेरिफिकेसन, त्यसपछि मात्र पेमेन्ट। र तपाईँले दलाल वा बेच्ने व्यक्तिले भनेको कुरा मात्र विश्वास गरेर चाहिँ लाखौँ रुपियाँ एडभान्समा नदिनुहोला। डकुमेन्ट र सरकारी रेकर्ड राम्रोसँग चेक गर्नुपर्ने हुन्छ र आवश्यक परेमा कानुनी वा प्राविधिक विशेषज्ञको सल्लाह लिनुपर्ने हुन्छ। यो इन्फर्मेसन घर जग्गा किन्न लाग्नु भएको व्यक्तिहरूलाई सेयर गर्न सक्नुहुनेछ। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला। धेरै धेरै धन्यवाद।